हाम्रा अनेकानेक करोडौँ करोड, 33 करोड बढी पीठहरू छन्, देवताहरू छन्। कतिलाई सम्झने अलिकति गाह्रो पनि होला, तर मनभित्रै रहेको देवतालाई जसले सम्झिन्छ, अहम सर्वेषु भूतेषु भनेको छ भागवतले। टाढा गइराख्नु पर्दैन, म भित्र देवता छ, त्यो देवताको आहार मेरो मैले खाने आहुति हो। हामी भन्छौँ पकाएर खाएको खाना फेरि शरीरमा पचाइरहनु पर्दैन, पकाइरहनु पर्दैन। तर शास्त्रले के बताएको छ भने हामीभित्र जठराग्नि छ, बाहिर ग्यास बालेको एकदम धेरै ठुलो पावर शक्तिको ज्वलन्त अग्नि दाहभन्दा पनि कडा दाह गर्ने जठराग्नि छ हामीसँग। र यसलाई विज्ञानको अथवा मेडिकल टर्म्समा मेटाबोलिजम सिस्टम भनिन्छ। र मेडिकल टर्म्समा गइरहँदाखेरि धेरै कुरा वैज्ञानिक तवरबाट सल्टाउने प्रयास गरेको छ। हाम्रो शरीर पनि विज्ञानमय कोषले बनेको छ, अन्नमय कोषले बनेको छ। हाम्रो शरीर तन्दुरुस्त र निरोगी नभइकन हामी कुनै पनि कार्य गर्न सक्दैनौँ, चाहे धर्म, अर्थ, काम, मोक्ष कुनै पनि। त्यसैले शास्त्रले के बताएको छ भने शरीर माध्यम खलु धर्म साधनम भनेको छ। शरीर मात्रै त्यस्तो माध्यम हो जसलाई तपाईँले सुन्दर, निरोगी, स्वस्थ राख्नुभयो भने तपाईँका अनेकानेक चाहना मात्रै होइन, तपाईँको व्यक्तिगत घर, परिवार, समाज, राष्ट्र र यो ब्रह्माण्डले तपाईँ एउटा सूक्ष्म जीव भए तापनि चाहेको तमाम कुराहरू यस शरीरबाट नै पुष्टि हुन, पुरा हुन सक्दछ। किनभने यो शरीरसँग ब्रेन छ। ब्रेनको उत्पादन भनेको विज्ञान हो, अनि ईश्वरको उत्पादन भनेको ब्रेन हो, मस्तिष्क। आज मस्तिष्कले कति सुविधा दिएको छ, विज्ञानको उपज। हामी सर्वथा निकै सहज र सुरम्य वातावरणमा जिइरहेका छौँ, तर हामीले जिउन जानेका छैनौँ। हामीले खाना खराबी, विचार खराबी अनि मनका तन्द्रा हराम, निन्द्रा हराम गरेर जिइरहेका छौँ। सधैँ तनावमा छौँ, क्रोधमा छौँ, हिंसामा छौँ, लुटमा छौँ, पैसा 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 भन्दैछौँ। हामी तमाम कुकर्महरूलाई अगाडि बढाइरहेका छौँ। शास्त्रले यसो भनेको छैन, सधैँ शान्त धीर वीर हुन अथवा बुद्धले भने बमोजिमको तथागत अथवा सधैँ सधैँ शान्त रहिरहन शास्त्रको ज्ञान हुनु जरुरी छ। र यो शास्त्र कहिले पनि शस्त्र भएर आउँदैन, अर्थात् हतियार भएर आउँदैन, एउटा निर्देश मात्रै गरेको हुन्छ र यसलाई प्रयोग गर्ने, फलो गर्ने, नगर्ने काम तपाईँ हाम्रो हातमा रहेको छ।